मम्मी हेलो गर न। मोमोलाई 10 बजीदेखि बाई, पुगेर फोन गर्नु ल। ल ल ल। के पस्दैछ यिनीहरू? ला अगाडिबाट जाने रहेछ। मलाई के ल्याइदिएछ कफी यहाँ छ। हेलो गरिदियो। गरम भएर माथि थकाइ। नमस्ते सबैजनालाई, फेरि पनि हाम्रो प्रचु फ्यामिलीमा हजुरलाई स्वागत। अनि म चाहिँ जाँदैछु प्रचुलाई ल्याउनु। आज हो थर्सडे, छुट्टीको दिन। अनि म चाहिँ प्रचुलाई एक्जाम हुँदैछ, छिटो छुट्टी हुन्छ नि त, अन्त त्यही लिन जाँदैछु नानी। म चाहिँ यहाँ भर्खर बिच गलीमा आइसकेँ, हिँडेर आएको कि कस्तो गरम भयो नि, घाम कस्तो दामी लागिरहेको छ कि। अनि बिच गली डल्ला आज थर्सडे बन्द। गोर्खे हाटको भिड, फ्रेस फ्रेस सब्जीहरू।
मेरो सिमले हेर न, उहाँ एकै ठाउँ तानिरहेछ मुला।
आए म चाहिँ माथि म्युनिसिपालिटीको त्यहाँ हो। अन्त यहाँ हाम्रो दया दिदीले चाहिँ मलाई के ल्याइदिएछ कफी यहाँ छ। हेलो गरिदियो। गरम भएर माथि थकाइ मेटाइरहेको छ। आज हामी ब्राउन ब्राउन भएछ दुईजना चाहिँ। अन्त यहाँ हेर्नुहोस् न कफी ल्याइकन आएको छ। उसले चाहिँ माथिबाट कहाँ किनेको पाउ? माथि क्याफेबाट ल्याइदिएको अरे कि। यहाँ यस्तो माया गर्ने दिदीहरू कहाँबाट पाउनु र, हे भगवान्। मिठो रहेछ कि, तर अब यस्तो गरममा चाहिँ अलिक तातो भयो, सेलाउँदै खानु पर्ला जस्तो छ। चिसोमा हो भने चाहिँ नि दामी रहेछ। क्लास 1 र 2 को छुट्टी भयो। ल प्राचु चाहिँ आयो उसको बेस्ट फ्रेन्डसँग।
We are going to Children Park.
यस ल
Yes, let's go run.
भाइ हेलो, याङछेनमाको भाइ बस न त छेउमा। प्रचु आऊ फोटो खिचिदिन्छु, बस न, बस न छेउमा।
आमा भन्, आमा भन्छ, आमा भन्छ पो त उसले। आमा भन्, आमा,
आमा याङछेनमाको रेस्टुरेन्टमा आएको हामी चाहिँ अब यहाँ कस्तो गर्यो?
आमा।
यहाँ हेलो गरिदेऊ याङछेनमाको मम्मी, हेलो गर न। मोमोलाई 10 बजीदेखि भनिदेऊ न।
दोकानमा आएको छु। अन्त यहाँ चाहिँ
यहाँ चाहिँ एकछिन
हामी चाहिँ त्यहाँ खेल्छौँ।
प्रशंसाको के भनिदिन्छ तिमीले याङछेनमा?
चिल्ड्रेन पार्क हो।
अँ
प्रशंसा के भन्छौ?
यहाँ चाहिँ याङछेनमाको दोकान हो।
ओके।
आज चाहिँ स्कुलबाट नि आज बिहिबार भएकोले गर्दा चाहिँ प्रचुलाई एकछिन यहाँ चिल्ड्रेन पार्क ल्याएको यहाँ माथि, उसको चाहिँ साथीको यहीँ छ नि त दोकान मम्मीको। अन्त एकछिन अब 10-15 मिनट खेलोस् भनेर चाहिँ लिएर आएको छु। आमा यहाँ फेरि नानी यहाँ कस्तो भिड भइरहेको छ चिल्ड्रेन पार्क चाहिँ। अन्त हाम्रो यहाँ ग्यालमङ भाइ आमा छोरा चाहिँ हिँड्दैछ। अन्त हाम्रो दुईजना बदमासहरू त कहाँ पुगेछ, डाँडा काटेर छैन।
हेर न, कपहरू उठाइदिन्छ होला क्या लोकले।
अन्त त है भन्नुपर्छ, यहाँ पुगि पनि सकेछ दुईजना बाठीहरू चाहिँ। आमामामामा ग्यालबाङ भाइको ट्रन उहाँहरू एकैछिनमा पर पुगेको फेरि दुईजना। ल ग्यालबाङको ट्रन, ग्यालबाङ भाइ बिस्तारी बिस्तारी खोज्दैछ, आमा खोज्दैछ। जस्तै पस्दैछ यिनीहरू। ला अगाडिबाट जाने रहेछ, ग्यालबाङ पनि अगाडिबाट पस्नु खोज्दैछ।
ब्लक गर्थ्यो त। खेलाइ पनि सक्यो, अब चाहिँ जाने हो हामी सरर। घरमा चाहिँ यति बेला काम भइरहेको छ कि मेरो बेसी बसेर हुँदैन। अब यहाँ पानी सानी दिएर चाहिँ सिधै लाने। हिँड्दै जाँदैछौँ ल अरे प्रचु, यता हेर्देऊ न, हामी चाहिँ आज बाई फुटै जाँदैछु है। हिँड्दै लगेको प्रचुलाई चाहिँ आज यहाँ हामी चाहिँ रेलवे स्टेसन आइपुग्यो। यता आउन नानु अपुइ। ए भर्खर घर पनि आइसकेँ, लुगासुगा फेरेर प्रचु चाहिँ एकछिन रेस्ट गर्नु दिएको उसलाई। यहीँ प्रचु ऊ चाहिँ ल्यापटप चलाउँदैछ एकछिन हो, आधी घन्टा जस्तो नानीलाई फ्री दिनुपर्छ नि त टाइम, आएको बित्तिकै पुनः पढाएको। अन्त म चाहिँ यहाँ खाना बनाउँदैछु। चाहिँ यहाँ बनाएको छु आलुदम, मस्यामको दाल, अनि यहाँ छ चिकन फ्राई गर्दैछु। आएको थिएँ फेरि यहाँ उयो मुला रहेछ नि त, अन्त चिकन चाहिँ खासमा चाहिँ मैले बेलुकाको लागि ल्याएको थिएँ र पनि फ्राई गरिरहेको। अन्त मुला र चिकन। अन्त यहाँ मैले हेर्नुहोस् न, अस्ति धनतेरसको दिन चाहिँ नि मैले यहाँ धनियाँ छर्नुपर्छ अरे नि त धनतेरसको दिन, त्यो छरेको थिएँ कि, अनि यत्रो भइरहेको छ। ए धनियाँ चाहिँ यत्रो भइरहेको छ मेरो। यो चाहिँ बिहान पानी हाल्दाखेरि डल्लै उयो भइरहेको छ, यसरी झरिरहेको छ। अनि यहाँ चाहिँ रोपेको छु मैले मटर, यहाँ चाहिँ प्याज हुँदैछ अलिअलि, यहाँ चाहिँ छ प्रचुले रोपेको मटर, अनि यो हो टमाटर। अन्त फुलहरू भित्र घाम नभेटेर चाहिँ नि सबै बाहिर निकालिदिइरहेको छु। अन्त यहाँ स्ट्रबेरी मजाले भएको थियो, तिनवटा कसले चोर्दैछ चोर्दैछ बाहिरबाट टिपेर लग्दैछ। अब फेरि यहाँ हुँदैछ, अब यो कुनै पाक्नु पाउने हो कि होइन। अन्त मेरो प्लान्टहरू चाहिँ यस्तो भइरहेको छ अहिले, अलिक स्याहारेर अस्ति मलहरू डल्लै यो चेन्ज गरेर अलिक भए पनि राम्रो भइरहेको छ हो। चिकन चाहिँ रेडी हुनु लाग्यो।
हेलो।
प्रणम दाको जेरोक्स यहाँ भाइ आइरहेको छ, खानासाना खाएर निक्लेको।
हजुर, अब चाहिँ गएकै हो।
अर्को भाइ चाहिँ लजाउँछ कि अन्त नगरिदिएको होला। जाउँ न पुऱ्याउनु गएको हामी चाहिँ, घाम लागिरहेको छ, भाग्यो। ढाँडो हेर्नुहोस् ल हाम्रो यकिनको चाहिँ। यकिनलाई त बुहारीले भिडियो गर्दा मात्रै हेर्छ नि त है, भाउजूहरूले हेर्दै गरेर हेर्दैन। बाई, पुगेर फोन गर्नु ल। ल ल ल। यकिन लजाएर लजाएर भाइहरू आएको थियो नि त एकछिन, अनि खानासाना खाएर गयो। भाइहरूको चाहिँ बेसी भिडियो नबनाए पनि हुन्छ, पुरा लजाउँछ क्या हाम्रो यकिन चाहिँ, अनि त्यही भएर बेसी भिडियो नबनाइदिएको नि। अनि त्यही हो, अब एकछिन नानी पढाउनु पर्छ। आजको मेरो बिहिबारको छुट्टी सक्यो, कस्तो मन दुख्छ नि छुट्टी सक्दा, कस्तो छिटो बित्छ फेरि छुट्टीको दिन। यहाँ लुगाहरू हेर्नुहोस् न, टन्नै घाम लागिरहेको छ। पढाइसढाइ सकेर पनि एकछिन रेस्ट गरेर हामी चाहिँ रात परिसक्यो, अँधेरो भइरहेको छ। अब मेरो के छ हेर्नुहोस् न, लुगा प्रचुको लुगा पट्याउनु पर्ने छ। अझ नानीको लुगाहरू मिलाउँछु म चाहिँ, अस्तिदेखि मिलाएको थिइनँ नि त। यो सबै आधी चाहिँ धोएको लुगा हो, आधी चाहिँ डान्स गर्दा गर्दा यहाँ आपा आयो अरे कि, स्पिड जाँदैछ कुदेर। यो यहाँ पचु आपै हो रहेछ। आम ऊबाट त के झिलिली दिवाली जस्तो भइरहेको छ त। चाहिँ आइपुग्नु भयो सिलगढीबाट। क्या चाल पाएछ नि उसले आएको, क्या डान्स गरिदिँदै थियो कि आपा हुनु अरे। ल क्या डान्स गरिदिँदैछ नि यो सोडा पप कि कुन चाहिँमा। अब डान्स देखाउँछ अरे तपाईँलाई।
खाँदिनँ सोडा पप भन्ने के कुन चाहिँ?
वा कहाँ thank you पनि भनेन त हौ। आँखा चिम गरेको गरेको फेरि।
मैले त्यस्तो भक्कु त ल्याएको छुइनँ त आज त।
अनि हिजो मात्रै ल्याएको यति मिठाई, बेसी मिठाई खाएर दाँत तुरिसक्यो यहाँ। खै खै हेरौँ हेरौँ, खै आमामामा, खै खै हेर्छु नि यसो मजाले यहाँ।
यतिमै खुसी अब।
आइसला के ल्याएछ हौ यो आप्पाले चाहिँ प्रचुको लागि टाल्नुको लागि।
के केमा टाल्नु स्टिकर टाल्नु भयो
अब उसको कहाँ टाल्छ होला थाहै छ, उसले कहाँ टाल्छ थाहै छ। Thank you.
सिलगढीको मिठाई।
सिलगढीबाट डेरी मिल्क, काठमाडौँबाट के अरे हिजो त्यो 20 रुपियाँ गर्ने
के के ल्याइदिएको थिएँ मैले?
पर्क जस्तो के पो
5 स्टार।
5 स्टार। प्रणम त काठमाडौँ गएर आएको थियो अस्ति 4 दिन होइन। अन्त 4 दिनबाट चाहिँ के ल्याइदिएछ मलाई भने चाहिँ 5 स्टार ल्याइदिइरहेको छ, 5 स्टार हो 20 रुपियाँ गर्ने। अनि सिलगढी गएको थियो आज होइन, आज चाहिँ डेरी मिल्क रहेछ है। डेरी मिल्क 5 स्टार खाएर खाएर मोटेर के छैन गुल्ले बेसी खाएर। खाना हाम्रो डिनर टाइम हो। प्रणम त खाना नखाइ आउनु भएको रहेछ, अनि खाना हालिदिनु लागेको है। अनि आजको लागि यति नै। हजुरलाई कस्तो लाग्यो होला, मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट अनि नयाँ हो भने सब्सक्राइब गर्नुहोस् होला। Thank you for watching, see you next vlog, bye.